दिन समय दिनुभएको छ। साथै तपाईँको वचन, तपाईँको छोराछोरीहरूप्रति आउँदै हुनुहुन्छ। तपाईँ आउनुभएको सानो बादमा सुपाउँछ सहायता गर्नुभएको छ। आजको सेवा समिति, आजको वचन सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको होस्। बहुत धन्यवाद छ। सन्ता दिन यसको समय सम्पूर्ण कुरामा सुधार होस्। यस प्रभुको नाममा आमेन। स्थानमा खडा हुन्छ। सारा सृष्टिको मालिक सारा सृष्टिको मालिक।
सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको राजा तपाईँलाई, हाम्रो हृदय सबैले आदर प्रणाम सधैँ गर्नुहोस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय सबैले आदर प्रणाम सधैँ गर्नुहोस् तपाईँकै गुणगान। हालेलुया, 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 हालेलुया। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय सबैले आदर प्रणाम सधैँ गर्नुहोस् तपाईँकै गुणगान। हालेलुया, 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 हालेलुया। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निम्ति प्रशंसा आदर हुनेछ त्यहाँ, हाम्रो परम प्रेमी ठेगाना। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निम्ति प्रशंसा आदर हुनेछ त्यहाँ, हाम्रो परम प्रेमी पितालाई, सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय सबैले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 हालेलुया। महिमा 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 होस्, महिमा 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 होस्, ईश्वरलाई महिमा होस्, महिमा होस्, ईश्वरलाई महिमा होस्, महिमा होस्। प्रशंसा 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 होस्, प्रशंसा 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 होस्, ईश्वरलाई प्रशंसा होस्, प्रशंसा होस्, ईश्वरलाई प्रशंसा होस्, प्रशंसा होस्। धन्यवाद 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 होस्, धन्यवाद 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 होस्, ईश्वरलाई धन्यवाद होस्, धन्यवाद होस्, ईश्वरलाई धन्यवाद होस्, धन्यवाद होस्।
ईश्वरलाई धन्यवाद होस्, प्रशंसा होस्, परमधाममा परमेश्वरलाई महिमा होस्, किनभने उहाँ सबै कुराको योग्य हुनुहुन्छ।
मेरो येशू, मेरो हृदय, तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय, तपाईँको निम्ति खोल्दछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुति को निम्ति, तपाईँको स्तुति को निम्ति, तपाईँको स्तुति को निम्ति, तपाईँको स्तुति को निम्ति। मेरो येशू, मेरो हृदय, तपाईँको निम्ति खोल्दछु।
मेरो येशू, मेरो नेता, तपाईँको निम्ति खोल्दछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुति को निम्ति, तपाईँको स्तुति को निम्ति, तपाईँको स्तुति को निम्ति, तपाईँको स्तुति को निम्ति, तपाईँको ममाथि चम्काउनु तपाईँको सुन्दरताले मेरो जीवन तपाईँको ममाथि चम्काउनु तपाईँको सुन्दरताले मेरो जीवन। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार ममाथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन।
साँच्चै तपाईँको ज्योति हामीमाथि चम्काउनुहोस्, तपाईँको मुहार हामीमाथि चम्काउनुहोस्। साँच्चै नै तपाईँको मुहारमा ज्योति छ, तपाईँसँग अनन्त जीवन छ, त्यो अनन्त जीवनको समय छ। प्रभु धन्यवाद, सुन्दर दिन र सुन्दर समय र सुन्दर जीवन हामीलाई दिनुभएको छ। तपाईँको मुहारलाई माथि चम्काउनु भएको छ। धन्यवाद। यो दिन समय तपाईँको आराधना गर्न, तपाईँको महिमा गर्न हामी कहिले पनि थाक्दैनौँ, कहिले पनि पछि हट्ने छैन। धन्यवाद यो दिन समयको लागि। सम्पूर्ण कुरामा सुघात यस प्रभु आमेन।
मण्डली परिवार जय मसीह सबैजनालाई स्वागत छ आजको सङ्गतिमा। हामी एउटाले अर्काको निम्ति हामी ताली बजाएर स्वागत गर्दछौँ। परमेश्वरलाई धन्यवाद र महिमा भएको होस्। आजै सङ्गतिमा कोही पहिलो पटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनु होला। हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। यहाँ एकजना हुनुहुन्छ, तपाईँलाई एउटा पुस्तिका आउनेछ, त्यहाँ तपाईँले आफ्नो नाम भरिदिनु होला। अनि हुन्छ, हामी उहाँलाई अनि पछाडि एकजना भाइ हुनुहुन्छ, उहाँलाई पनि हामी उहाँहरूको निम्ति ताली बजाएर हामी स्वागत गर्नेछौँ। स्वागत छ तपाईँहरूलाई। हाम्रो सङ्गति हरेक शनिबार 9 बजेदेखि 10 र त्यस पछाडि 11 देखि 12 बजेसम्म हुने गर्दछ। तपाईँहरूको निम्ति सधैँ यो मण्डलीको ढोका खुला रहँदछ। स्वागत छ। हाम्रो पहिलो सङ्गति 9 देखि 10 को एकदमै आशिषमय भएको थियो। यो हामी अहिले दोस्रो सङ्गतिमा छौँ। अनि तपाईँ त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा अवश्य पनि यो बुलेटिन हजुरको हात परेको हुनुपर्दछ। अनि यसमा सम्पूर्ण जानकारीको विषयमा यहाँनिर बताएको छ।
अनि अगाडि पेजमा प्रार्थना जानकारी तथा सङ्गतिको लागि यहाँनिर सम्पर्क नम्बरहरू दिएको छ, पास्टरहरूको नम्बर तपाईँहरूले यसमा डायल गर्न सक्नुहुन्छ। हाम्रो पास्टर राजन र उहाँको छोरा हिराज सर अहिले ओमनको मस्कटमा कन्फरेन्स भइरहेको छ, त्यहाँ जानुभएको छ। उहाँहरूको त्यहाँको समय एकदमै आशिषमय रहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। साथै उहाँहरूको यात्राको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। जब हामी दोस्रो पेजमा जान्छौँ भने यहाँनिर सम्पूर्ण साप्ताहिक सेवाहरूको विषयमा यहाँनिर बताएको छ। हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ, हामी सुन्न सक्छौँ। अनि मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म पनि त्यहाँनिर रेडियो नेपालबाट प्रेमको सन्देश त्यहाँनिर पनि बजिरहेको छ, हामी हाम्रो मानिसहरूलाई भन्न सक्छौँ। बुधबार बिहान 11 देखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति, त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 7 बजेदेखि पास्टर सिबेलीसँग जुममा मिसन भेला हुने गर्दछ। हेर्नुहोस् त, यी कति वास्ताको कुराहरू यहाँनिर हामी पाउँछौँ। अनि बिहिबार बेलुका पनि 7:45 देखि हाम्रो पास्टर थोमस स्यालरसँग क्लास भइरहेको छ, त्यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। अनि त्यसपछि शुक्रबारमा हामी हेर्छौँ भने शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति भइरहेको छ। तपाईँहरू प्रार्थना सङ्गतिमा पनि तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरूले आफ्नो प्रार्थना विषय टिपाउनु होला, हामी तपाईँहरूको निम्ति सधैँ प्रार्थना गरिरहेका छौँ। र त्यस पछाडि शुक्रबार दिउँसो 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचार भइरहेको छ। यो पर अनि ग्रेटर ग्रेस चर्च हामी 55-56वटा मण्डली छौँ। हामी ती ठाउँहरूमा सधैँ सुसमाचार कार्यक्रम भइरहेको छ। मानिसहरूले परमेश्वरलाई चिन्न सकुन्, बुझ्न सकुन् भनेर हामी प्रार्थना गर्नेछौँ। र हामी सँगै सुसमाचार, हामी जुन ठाउँमा छौँ, जहाँ छौँ, हामी सुसमाचार प्रचार गरौँ, कारण हामीसँग मुक्तिको सन्देश छ। त्यस पछाडि तपाईँ अर्को पेजमा हेर्नुभयो भने मिसन ट्रिपको विषयमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अद्भुत कुरा यहाँनिर हामी पाउँछौँ। मिसन ट्रिप ताप्लेजुङ है, हामी ताप्लेजुङको निम्ति हामी धेरै प्रार्थना गरिरहेका छौँ र त्यो ठाउँमा मिसन ट्रिपको लागि पूर्वका मिसनरी पास्टरहरूसँगै पास्टर गणेश बोगटी र उहाँको श्रीमती ताप्लेजुङ मिसन ट्रिपको लागि जाँदै हुनुहुन्छ। यो मिसन ट्रिपबाट ताप्लेजुङमा धेरै मानिसहरूको प्राण बाँच्न सकोस् र मण्डली स्थापना हुन सकोस् भनेर प्रार्थना गरिदिनु होला। यो चाहिँ कार्तिक 25 गते, यो मङ्गलबार उहाँहरू काठमाडौँबाट हिँड्नुहुनेछ। 26 देखि 28 गते मिसन ट्रिप हुनेछ र त्यस पछाडि उहाँहरू 30 गते आइतबार उहाँहरू फर्किनुहुनेछ। सबै प्रबन्धहरूको निम्ति सायद उहाँहरूलाई केही कुराहरूको आवश्यकता हुनसक्छ, होइन? हामी प्रार्थना गर्नेछौँ र अद्भुत मिसन ट्रिपको लागि र सम्पूर्ण टिमको सुरक्षाको लागि प्रार्थना गरिदिनु होला। विशेष गरी जब उहाँहरू त्यो ताप्लेजुङको त्यो ठाउँमा जानुहुन्छ, उहाँहरूले मुख खोल्नुहुन्छ, परमेश्वरको वचन त्यहाँनिर प्रचार गर्नुहुन्छ, मानिसहरूले परमेश्वरलाई विश्वास गर्न सकुन्, परमेश्वरलाई चिन्न सकुन् र उहाँहरूको यात्राको निम्ति, उहाँहरूको सुरक्षाको निम्ति हामी प्रार्थना गर्नेछौँ। आमेन। ओके, त्यस पछाडि हामी अर्को हेर्नेछौँ मिसन फिल्ड। यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च इलाम रहेको छ। कति सुन्दर नाम छ होइन, इलाम। अनि त्यहाँनिर हामी देख्छौँ भीम मगर अनि मुना मगरलाई हामी त्यहाँ देख्छौँ। सुरुवाती समयमा चाहिँ हाम्रो पास्टर मार्शल त्यहाँ हुनुहुन्थ्यो अनि उहाँले त्यहाँ धेरै मेहनत गर्नुभएको छ। फलस्वरूप उहाँहरूले प्रभुलाई चिन्नुभयो, बाइबल कलेज आउनुभयो, अहिले त्यही ठाउँमा मिसन फिल्ड उहाँहरूको होइन त्यहाँ भएको छ। एकदमै आशिषमय कुरा हो। अनि उहाँहरूको के प्रार्थना विषय छ? उहाँहरूको प्रार्थना विषय यस प्रकार छ। सुसमाचार प्रचार भइरहेको छ, मानिसहरूले विश्वास गर्न सकुन्, हामी प्रार्थना गर्छौँ। उहाँहरूले प्रचार गर्नुभएको छ, हामी प्रार्थना गर्छौँ कि मानिसहरूले विश्वास गर्न सकुन् सहकार्य। अनि विश्वासीहरूको आत्मिक वृद्धिको लागि, हामी आत्मिक जन हो, आत्मिक वृद्धि हुन जरुरी छ। बाइबल कक्षा सुरु गर्न गइरहेका छौँ, प्रार्थना गरिदिनु होला। ताप्लेजुङ मिसन ट्रिपको लागि उहाँ पनि जाँदै हुनुहुन्छ, भीम सर जाँदै हुनुहुन्छ। भीम र मुनाको स्वास्थ्यको लागि प्रार्थना गरिदिनु होला भनेर प्रार्थना विषय राख्नुभएको छ। हामी उहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ। आमेन। उहाँहरू परमेश्वरको अद्भुत दासहरू हुनुहुन्छ, एकदमै त्यहाँनिर आशिषमय सङ्गति गरिराख्नु भएको छ र पछाडि यहाँनिर एकदम आशिषमय डिभोसन छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। ओके, यो समय हामी पास्टर गणेश आउनुभन्दा अगाडि र छोटो वचनलाई हामी हेर्नेछौँ। अनि पहिलो कोरिन्थी 15 अध्यायको हामी 22 पदलाई हेर्नेछौँ। यहाँ एकदमै महत्त्वपूर्ण सन्देश हामी यहाँनिर पाउँछौँ। अनि पहिलो कोरिन्थी 15 को 22मा यसरी लेखिएको छ, अगाडि स्क्रिनमा पनि यहाँ देखिएको छ, धन्यवाद। किनकि जसरी आदममा सबै मर्छन्, त्यसरी नै ख्रीष्टमा सबै जिउँदो पारिनेछन्। आमेन। किनकि जसरी आदममा सबै मर्छन्, त्यसरी नै ख्रीष्टमा सबैले जिउँदो पारिनेछन्। यो पदको अर्थ खोल्ने चाबी भनेको चाहिँ आदममा र ख्रिस्टमा। हेर्नुहोस् त, यहाँनिर आदममा देख्छौँ, त्यस पछाडि ख्रिस्टमा भन्ने शब्द यहाँनिर हामी देख्छौँ। यो पदको चाबी चाहिँ यो शब्दले चाहिँ एकदमै खोल्ने काम गर्दछ। आदममा सबै मर्दछन्, कारण आदममा पाप छ। अनि ख्रिस्टमा विश्वास गर्नेहरू चाहिँ फेरि सबैजना जीवित हुँदछन्, किन भन्दाखेरिमा ख्रिस्ट येशूमा जीवन छ। सरल तरिकाले बुझ्नका लागि आदममा पाप भएको कारण आदममा हामी सबैजना मर्दछौँ, तर ख्रिस्ट येशूमा चाहिँ जीवन भएको कारणले गर्दाखेरि जसले येशू ख्रिस्टमा हामी विश्वास गरेका छौँ, हामी सबैले जीवन पाउँदछौँ। आज हामी यस ठाउँमा जतिजना छौँ, हामी सबैजनाले ख्रिस्ट येशूमा विश्वास गरेका छौँ, हामीले जीवन पाएका छौँ। हेर्नुहोस् त, वरपर हामीले जीवन पाएका मानिसहरू है, हामी त्यो मृत्युदेखि जीवनमा सारिएका छौँ। हामी त्यो अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सारिएका छौँ। हामी आदमबाट दोस्रो आदम येशू ख्रिस्टमा हामी सारिएका छौँ। यो चाहिँ परमेश्वरको उद्देश्य हो, यो चाहिँ परमेश्वरको योजना हो। हामी प्रत्येकको जीवनमा परमेश्वरसँग एउटा सुन्दर उद्देश्य, सुन्दर योजना छ, अनि त्यो चाहिँ पुरा भएको छ। हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिन्छौँ। जब हामी रोमीको पुस्तक 5 अध्यायको हामी 12 देखि 21 सम्म हामी हेर्छौँ भने त्यहाँनिर एकदमै स्पष्ट रूपमा आदममा के र ख्रिस्टमा के भन्ने कुरा त्यहाँनिर हामी पाउँछौँ। अनि 5:12, रोमी 5:12 हामी हेर्छौँ भने आदममा पाप आयो, तर हामी रोमी 5:13 हेर्छौँ भने येशू ख्रिस्टमा त पापको हिसाबै छैन। आमेन। आदममा पाप आयो, तर येशू ख्रिस्टमा त पापको हिसाबै छैन, किनभने हामी येशूमा छौँ, उहाँमा पाप छैन। उहाँमा विश्वास गर्नेसँग उहाँसँग कुनै पापको हिसाब छैन। अब अनि 5:12 हेर्छौँ भने आदममा मृत्यु आयो प्रिय, तर हामी 5:18 हेर्छौँ भने येशू ख्रिस्टद्वारा चाहिँ जीवन आयो। अनि त्यही जीवन आज हामीलाई परमेश्वरले प्रबन्ध गर्नुभएको छ। अनि 5:12 हेर्छौँ भने मृत्यु फैलियो आदममा, आदममा चाहिँ मृत्यु फैलियो, तर हामी 5:20 हेर्छौँ भने अनुग्रह प्रशस्तै भयो ख्रिस्ट येशूमा। हेर्नुहोस् त, उहाँले हामीलाई अनुग्रह मात्रै गर्नु भएन, तर हाम्रो निम्ति अनुग्रह प्रशस्त रूपमा राख्नु भएको छ। त्यस पछाडि 5:12 हेर्छौँ भने आदममा सबैले पाप गरे, तर हामी यता पहिलो यूहन्ना 3:5 हेर्छौँ भने हाम्रो येशू ख्रिस्टमा अलिकति पनि पाप छैन, उहाँमा पाप छँदै छैन। आज उहाँसँग छौँ हामी, कति सुन्दर कुरा छ प्रिय। अनि रोमी 5:14 हेर्छौँ भने मृत्युले राज्य गरेको छ आदममा, तर हामी रोमीको पुस्तक 5:17 हेर्छौँ भने हामी चाहिँ ख्रिस्ट येशूमा जीवनमा राज्य गरेका छौँ। हामी मृत्युमा थियौँ, तर ख्रिस्ट येशूमा विश्वास गरेको कारण आज हाम्रो जीवनमा चाहिँ जीवनले राज्य गरेको छ। त्यस पछाडि 5:16 हेर्छौँ भने आदममा चाहिँ दण्डको आज्ञा आयो, किनभने पाप गरिसके पछाडि पापको दण्ड आयो त्यहाँनिर आदममा। तर रोमी 8:1 हेर्छौँ भने एकदमै सुन्दर आशिषको कुरा हामी पाउँछौँ कि ख्रिस्ट येशूमा उनीहरूलाई अब कुनै पनि दण्डको आज्ञा छैन। हेर्नुहोस् त, हामी सबैजना हामीलाई अब कुनै पनि कुराले हामीलाई ख्रिस्ट येशूको प्रेमबाट अलग गर्न सक्दैन, कारण हामीसँग चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ प्रिय। 5:19 हेर्छौँ, 5:16 हेर्छौँ भने आदममा चाहिँ न्याय आएको छ, अनि 5:16 हेर्छौँ भने ख्रिस्ट येशूद्वारा चाहिँ अनुग्रह आएको छ। 5:19 हेर्छौँ भने आदममा चाहिँ आज्ञा भङ्ग भएको छ, अनाज्ञाकारिताले त्यहाँनिर आज्ञा भङ्ग भएको छ। तर 5:19 हेर्छौँ भने ख्रिस्ट येशूले चाहिँ आज्ञालाई पुरा गर्नुभएको छ। उहाँले कलवरी क्रुसमा अब सिद्धियो भनेर आज्ञा पुरा गर्नुभएको छ। हामी उहाँमा छौँ, सिद्धिएको कार्यमा छौँ। अनि 5:20 पाप प्रशस्त भयो, अनि 5:20 हेर्छौँ भने जति पाप प्रशस्त हुँदै गयो अनुग्रह झन् प्रशस्त हुँदै गयो। आमेन। हेर्नुहोस् त, हाम्रो येशू ख्रिस्टले तपाईँ र हामीलाई कति धेरै अनुग्रह गर्नुभएको छ, कति धेरै प्रेम गर्नुभएको छ। जति पाप बढ्दै गयो, जति प्रशस्त हुँदै गयो पाप, त्यति नै झन् साह्रो येशू ख्रिस्टको अनुग्रह झन् प्रशस्त, झन् प्रशस्त, अनुग्रहमाथि अनुग्रह हामी देख्छौँ। त्यही अनुग्रह पाएका मानिसहरू हौँ हामी। त्यस पछाडि 5:12 हेर्छौँ भने मानिस पापमा मरे, अनि 5:8 हेर्छौँ भने जसरी मानिस पापमा मरे, अनि 5:8 हेर्छौँ भने तपाईँ र मेरो मुक्तिदाता चाहिँ हाम्रो निम्ति मर्नुभयो। आमेन। हाम्रो निम्ति मर्नुभयो। हामी पापी छँदा छँदै, हामी दुर्बल छँदा छँदै, हामी शत्रु हुँदा हुँदै तपाईँ र मेरो मुक्तिदाता चाहिँ हाम्रो निम्ति मर्नुभयो। कति फरक हामी पाउँछौँ। अनि रोमी 6:23 हेर्छौँ भने पापको ज्याला चाहिँ मृत्यु, तर त्यही रोमी 6:23 हेर्छौँ भने अनि अनुग्रह अथवा अनन्त जीवन चाहिँ उहाँले तपाईँ र हामीलाई सित्तैमा दिनुभएको छ प्रिय। अनि यो चाहिँ एकदमै असल कुरा छ प्रिय, हाम्रो लागि आशिषको कुरा छ। अब म एउटा तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने अब श्रापसँग आशिष तुलना गर्नुहोस् त कति फरक छ, वर्णनै गर्न नसकिने फरक हामी त्यहाँनिर पाउँछौँ। हिजो हामी श्रापमा थियौँ, हामी पापमा थियौँ, हामी आदममा थियौँ, हामी अन्धकारमा थियौँ। तर ख्रीष्ट येशूले, परमेश्वरले त्यो देख्नुभयो र आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। हामी पापमा भएको व्यक्तिलाई चाहिँ तानेर उहाँको प्रिय पुत्र येशू ख्रीष्टको त्यो ज्योतिमा सार्नु भएको छ, उहाँको राज्यमा सार्नु भएको छ, ख्रीष्ट येशूमा सार्नु भएको छ। यसकारण हामी भन्छौँ हलेलुया, हलेलुया। यसकारण हामी हलेलुया भन्छौँ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, कारण परमेश्वरले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। हुन्छ, यो समय हामी पास्टर गणेशज्यूलाई ताली बजाएर स्वागत गर्नेछौँ।
के जय मसीह, जय मसीह। ओके, आफ्नो छिमेकीलाई स्वागत गर्न सक्नुहुन्छ तपाईँले। तपाईँलाई देख्दा एकदम खुसी लागिरहेको छ। कस्तो हुनुहुन्छ होइन, तपाईँको हप्ता कसरी बित्यो, एकछिन गफ गर्न सक्नुहुन्छ तपाईँ। ओके, आफ्नै परिवारको सदस्यलाई चाहिँ के सोध्ने होइन। हुन्छ, हामीले अद्भुत कुरा हाम्रो पास्टर रूपकबाट सुन्यौँ, अत्यन्तै सुन्दर थियो। हामी ओके पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 बिहानको सेवामा हामीले यही कुराहरूलाई हेरेका थियौँ। पास्टर बुवाको निम्ति, पास्टर राजनको निम्ति प्रार्थना गरिदिन सक्नुहुन्छ। उहाँहरू ओमन मस्कट होइन, जहाँ छेउ हाम्रो पास्टर मतीले सेवकाई गर्दै हुनुहुन्छ, त्यो ठाउँमा कन्फरेन्स भइरहेको छ। यहाँबाट, भारतबाट अनि अरू विभिन्न देशहरूद्वारा बाटका पास्टरहरू त्यहाँ छेउ हुनुहुन्छ, प्रार्थना गरिदिन सक्नुहुन्छ। यो सोमबार उहाँ फर्किनुहुन्छ। ओके, हामी पहिलो कोरिन्थी 3 अध्यायको 16 पदलाई हामी हेर्नेछौँ। यहाँ छेउ यस्तो लेखिएको छ। के हेर्दै हुनुहुन्छ? ओके, ठिक छौँ हामी? ओके, हामी तयार छौँ सुन्न? आमेन। ओके, तिमीहरू को? यो तिमीहरू भनेको को हो? हामीहरू हो कि यो कोरिन्थीको मण्डलीलाई लेख्दैछन्, तिमीहरू विश्वासीहरूलाई भनिएको छ। भनेपछि तपाईँ र मलाई चाहिँ बताइएको छ। हेर्नुहोस् त, बाइबलमा हाम्रो विषयमा लेखिएको छ। हेर्नुहोस् त, तिमीहरू को? हामीहरू हो के, म, तपाईँ र म। तिमीहरू परमेश्वरका मन्दिर हौ। वाह, यो अत्यन्तै सुन्दर छ। हामी मन्दिर भनेको भौतिक संरचनालाई सोच्छौँ, तर बाइबलले, परमेश्वरले, पावलले यहाँ चाहिँ के भन्दैछन्? तिमीहरू, हामी चाहिँ विश्वासी चाहिँ परमेश्वरको के हौँ? मन्दिर हौँ। भनेपछि तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। अनि मन्दिर भनेको भौतिक संरचना होइन, जबकि पुरानो करारमा त्यहाँ छेउ भौतिक संरचनालाई मन्दिर भनिँदथ्यो, तर यहाँ छेउ चाहिँ विश्वासीलाई मन्दिर भनिँदछ। जहाँ पनि परमेश्वरको उपस्थिति हुन्छ, जहाँ पनि परमेश्वरको महिमा हुन्छ, त्यसलाई चाहिँ हामी मन्दिर भन्दछौँ। पुरानो करारमा त्यो भौतिक संरचनालाई किन मन्दिर बन्यो? त्यहाँ चाहिँ परमेश्वरको महिमा थियो। त्यहाँ भौतिक संरचना चाहिँ थियो, तर परमेश्वरको महिमा थिएन भने त्यो मन्दिर हुन सक्ने थिएन। त्यसरी नै आज विश्वासीभित्र चाहिँ परमेश्वर हुनुहुन्छ। त्यही भएर विश्वासीलाई चाहिँ तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको आत्मा, कसको आत्मा? परमेश्वरको आत्मा। कसको आत्मा? परमेश्वरको आत्मा। यो चाहिँ परमेश्वरको पवित्र आत्मा। र परमेश्वरको आत्मा तिमीहरूभित्र, को भित्र? हामीभित्र, विश्वासीभित्र, हामीभित्र, तपाईँ र म भित्र, तिमीहरूभित्र बास गर्नुहुन्छ। अनि त्यहाँ छेउ कतिपय मण्डलीले यसरी सिकाउँछन्, होइन भने तिमीले विश्वास गर्न बित्तिकै पवित्र आत्मा आउनुहुन्न, कसैले हात राखिदिनुपर्छ अनि तिमी ढलेपछि बल्ल तिमीले पवित्र आत्मा पाउँछौ। अनि त्यो चाहिँ झुट हो। त्यो बाइबलमा हामी देख्दैनौँ, त्यसलाई हामीले विश्वास गर्नु हुँदैन। उनीहरूले कहाँबाट पाए मलाई थाहा छैन। अनि बाइबलको एक दुईवटा पदलाई भन्छन्, अनि त्यसपछि होइन होइन विश्वास गर्न बित्तिकै तिमीले पवित्र आत्मा पाउँदैनौ, केही समय लाग्छ, ढल्नुपर्छ, बडबडाउनुपर्छ। अनि म चाहिँ भन्छु सिधै भन न पागल हुनुपर्छ भनेर, होइन। तर बाइबलले चाहिँ के भन्दछ? तिमीहरू परमेश्वरका मन्दिर हौ, तिमीहरू भन्छ एउटा विश्वासी होइन, दुईटा विश्वासी होइन, कोरिन्थीको मण्डली, तिमीहरूको बिचमा संसारिक विश्वासी छन्, आत्मिक विश्वासी छन्, सबै विश्वासीहरू तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ। तिमीहरूभित्र, विश्वासीहरूभित्र कहिलेदेखि बास गर्नुहुन्छ उहाँ?
जुन दिन हामीले मुक्ति पायौँ, जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, त्यही दिनदेखि चाहिँ पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। अनि त्यसरी पावलले भन्छन्, तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ, के यो कुरा तिमीहरूलाई थाहा छैन? अनि हामी भन्न सक्छौँ यो विश्वासीलाई थाहा छैन के यो तपाईँ र हामीलाई थाहा छैन कि हामीभित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरको आत्मा हुनुहुन्छ र हामी चाहिँ परमेश्वरका मन्दिर हौँ। अनि पावलले भन्छन् के यो कुरा तिमीहरूलाई थाहा छैन? अनि त्यसपछि हामी सोध्न सक्छौँ के यो कुरा मलाई थाहा छैन? के यो कुरा तपाईँ र मलाई थाहा छैन कि हामीभित्र चाहिँ मुक्ति पाएकै समयमा पवित्र आत्मा आएर बास गर्नुहुन्छ? त्यो पनि येशू ख्रीष्टको सिद्धिएको कार्यको कारणले गर्दाखेरि, येशू ख्रीष्टको कारणले गर्दाखेरि, येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति क्रुसमा जे गर्नुभयो त्यसको कारणले गर्दाखेरि चाहिँ विश्वास गरेकै समयमा पवित्र आत्मा हामीभित्र आएर चाहिँ बास गर्नुहुन्छ। अनि त्यसपछि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुन्छ, किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हो। फेरि दोहोऱ्याएर ओके, यो सत्यतालाई पावलले फेरि दोहोऱ्याउँछन्। हामी यही पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा हामी जान सक्छौँ। ओके, यसलाई चिसोमा राखौँ ल, चिसोमा राखौँ ल यसलाई। ओके, अरू सबैलाई तातोमा राखौँ, यसलाई चाहिँ चिसोमा राखौँ। ओके, यहाँ पहिलो कोरिन्थी 6 अध्यायको 19 पद, अथवा के यो तिमीहरूलाई थाहा छैन? फेरि के यो तिमीहरूलाई थाहा छैन? यदि तपाईँ र मैले चाहिँ पहिलो कोरिन्थीको पुस्तक पढ्ने हो भने यो के यो तिमीहरूलाई थाहा छैन? अघि पनि पावलले सोधेका थिए, अहिले पनि सोध्दैछन्, के यो तिमीहरूलाई थाहा छैन? विश्वासीलाई वास्तवमा पहिलो कोरिन्थी चाहिँ यो प्रश्नले भरिएको छ, विशेष गरेर 6 अध्याय चाहिँ भरिएको छ। यदि तपाईँले 6 अध्यायको 2 पदमा जानुभयो भने एकचोटि पास्टर बुवाले यसलाई सुन्दर तरिकाले प्रचार गर्नुभएको थियो, मैले पनि एक दुईचोटि गरेको छु। अनि 2 पदमा, 6 को 2 पदमा पनि के यो कुरा तिमीहरूलाई थाहा छैन? अनि त्यसपछि 3 पदमा पनि के यो तिमीहरूलाई थाहा छैन? अनि त्यसपछि 9 पदमा पनि, अब यहाँ चाहिँ उहाँहरू त्यति छिटो हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, तर मैले भनेको ठाउँमा छ, तपाईँले टिप्न सक्नुहुन्छ। 9 पदमा पनि के यो तिमीहरूलाई थाहा छैन? अनि त्यसपछि 15 पदमा पनि के यो तिमीहरूलाई थाहा छैन? त्यसपछि 16 पदमा पनि के यो तिमीहरूलाई थाहा छैन? अनि 19 पदमा पनि यहाँ छेउ के यो तिमीहरूलाई थाहा छैन? अनि अघि पनि पावलले 3 को 16 पनि भनेका थिए, के यो तिमीहरूलाई थाहा छैन? भनेपछि अवश्य पनि हामीले चाहिँ सबै कुराहरू थाहा पाउन सक्दैनौँ, सबै कुराहरू थाहा पाउन चाहिँ असम्भव छ। परमेश्वरलाई मात्र सबै कुराहरू थाहा छ, त्रिएक परमेश्वरलाई मात्र सबै कुराहरू थाहा छ, तर उहाँ बाहेक अरू कसैलाई पनि सबै कुराहरू थाहा छैन। यो संसारमा कोही पनि मानिस छैन जसले भन्न सक्छ कि मलाई चाहिँ सबै कुराहरू थाहा छ भनेर। वास्तवमा मलाई चाहिँ सबै कुराहरू थाहा छैन। कहिलेकाहीँ म बाइबल खोल्छु, प्रायः जसो हरेक दिन म बाइबल खोल्छु अनि बाइबलको त्यही खण्डलाई दोहोऱ्याएर पढ्छु, परमेश्वरले नयाँ तरिकाले बोल्नुहुन्छ, त्यही पदद्वारा उहाँले उत्साह दिनुहुन्छ। अनि मलाई लाग्छ, ओ हिजो यही खण्ड पढ्दाखेरि मलाई त्यो कुराहरू थाहा थिएन, तर आज परमेश्वरले नयाँ कुरा मलाई उहाँको स्वर्गबाट, उहाँको सिंहासनबाट दिइराख्नु भएको छ। अनि म भन्छु वाह, अनि मलाई सबै कुराहरू थाहा छैन। यो संसारमा कोही पनि छैन जसलाई चाहिँ सबै कुराहरू थाहा छ। तपाईँ र मलाई पनि सबै कुराहरू थाहा छैन, असम्भव छ सबै कुराहरू थाहा पाउनुको निम्ति। हामी स्वर्गमा पनि परमेश्वरलाई अझ बढी थाहा गरिरहेका हुनेछौँ, अनन्तसम्म हामी परमेश्वरको विषयमा थाहा गरिरहेका हुनेछौँ। अनि हामीलाई सबै कुराहरू थाहा छैन, परमेश्वर बाहेक कसैलाई पनि सबै कुराहरू थाहा छैन, हामीलाई पनि थाहा छैन। तर सँगै फेरि त्यहाँ चाहिँ कतिपय कुराहरू चाहिँ थाहा नभई नहुनुपर्ने हुन्छ। कतिपय कुराहरू तपाईँ र मैले थाहा पाउनै पर्छ। सबै कुराहरू हामीलाई थाहा नहोला, तर कतिपय कुराहरू चाहिँ तपाईँ र मैले थाहा पाउनै पर्छ। अनि पावलले पनि यहाँ छेउ भन्दैछन् कि के यो तिमीहरूलाई थाहा छैन? जबकि सबै कुराहरू हामी थाहा पाउन सक्दैनौँ, तर कतिपय कुराहरू चाहिँ थाहा नभई नहुने हुन्छ। कतिपय कुराहरू तपाईँ र मैले थाहा पाउनै पर्छ। कतिपय बाइबलका यस्ता सत्यताहरू छन्, आधारभूत सत्यताहरू छन्, जुन कुराहरू परमेश्वरले चाहिँ जानेको चाहनुहुन्छ, जुन कुरा चाहिँ थाहा गरेको चाहनुहुन्छ। अनि यहाँ छेउ पावलले पनि कोरिन्थीका मण्डलीलाई भन्दैछन्, हो हामी सबै कुराहरू थाहा पाउन सक्दैनौँ, तर कतिपय कुराहरू हामीले थाहा पाउनै पर्छ। अनि त्यो मध्ये एउटा सत्यता यो हो कि अथवा के यो तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि हामी भन्छौँ हामीलाई थाहा छ, आज हामीलाई पहिला पनि थाहा थियो, यो पुलपिटबाट सिकाइएको थियो, हामी हाम्रो बाइबललाई पढ्छौँ आज पनि। अनि हामी यहाँ छेउ भएका मानिसहरूले भन्न सक्छौँ हो हामीलाई थाहा छ, हो हामीलाई थाहा छ। अनि हामी चाहिँ परमेश्वरका मन्दिर हो, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ। को भित्र हुनुहुन्छ? तिमीहरूभित्र। यो पनि थाहा छैन? थाहा छ। अनि धेरै विश्वासीलाई थाहा छैन, सायद उनीहरूको मण्डली अनि उनीहरूको पास्टरहरूले त्यसरी नै सिकाउँछन्, तर हामीलाई थाहा छ बाइबलले के भन्दछ।
हामीलाई थाहा छ, पावलले भन्दछन् के यो तिमीहरूलाई थाहा छैन? हामी भन्छौँ हामीलाई थाहा छ कि हामी चाहिँ, हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो जो हामीभित्र बास गर्नुहुन्छ। पवित्र आत्मा मुक्ति पाएकै समय हामीभित्र आएर बास गर्नुहुन्छ। यो चाहिँ बाइबलले सिकाएको सत्यता, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ। अनि यसको निम्ति हामी योग्य थिएनौँ। यो सब येशू ख्रीष्टको क्रुसको सिद्धिएको कार्यले गर्दा हो, जसलाई तिमीहरूले परमेश्वरबाट पायो र तिमीहरू आफैबाटका होइनौ। त्यसपछि अर्को पद तल, किनकि तिमीहरू दाम तिरेर किनिएका हो। दाम तिरेर। अनि त्यो दाम चाहिँ के हो? येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो दाम चाहिँ के हो? येशू ख्रीष्टको रगत हो। हामी चाहिँ केही बहुमूल्य कुराले चाहिँ किनिएका छौँ। त्यो चाहिँ के हो? येशू ख्रीष्टको शरीर, येशू ख्रीष्टको रगत। येशू ख्रीष्टले आफैलाई अर्पण गर्नुभयो। उहाँले तपाईँ र मलाई चाहिँ किन्नुभयो। यदि उहाँले तपाईँ र हामीलाई नकिन्नु भएको भए हामी शैतानकै भइराख्ने थियौँ, हामी अन्धकारकै भइराख्ने थियौँ, हामी पापकै दासत्वमा भइराख्ने थियौँ। यदि येशू ख्रीष्टले आफ्नो शरीर आफ्नो रगतद्वारा तपाईँ र मलाई नकिन्ने हो भने हामी नरकमै जानु पर्थ्यो, हामीमाथि न्याय नै आउँथ्यो, दण्ड नै आउँथ्यो, हामीहरू सधैँको निम्ति अनन्तसम्म परमेश्वरबाट अलग भएर बाँच्नुपर्ने हुन्थ्यो। र धन्यवाद परमेश्वरलाई, येशू ख्रीष्टले दाम तिर्नुभयो, तपाईँ र मेरो निम्ति उहाँले केही गरिदिनु भयो जुन हामीले गर्न सक्ने थिएनौँ। अनि यही कुरा चाहिँ कोरिन्थीको मण्डलीले थाहा पाएको पावल चाहन्छन्, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ, यसकारण आफ्नो शरीर, यो शरीर हेर्नुहोस् त, शरीर छ हामीसँग, त्यही भएर त हामी यहाँ छेउछौँ होइन। शरीर भएन भने त के हुन्छ त्यो? भूत होला अब त थाहा छैन होइन। एउटा मान्छे बोल्यो तर को बोल्यो बोल्यो होइन, शरीरै छैन भने चाहिँ थाहा छैन के हो त्यो होइन। तर हामीसँग शरीर छ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्। अब यो चाहिँ अत्यन्तै अद्भुत कुरा छ। अनि त्यही भएर तीनवटा कुरा अनि यो खण्डबाट हामीले सिक्न सक्छौँ। सबभन्दा पहिलो कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई अत्यन्तै बहुमूल्य ठान्नुहुन्छ। त्यही भएर उहाँले आफ्नो आत्मा, स्वयं परमेश्वरको आत्मा, पवित्र आत्मा हामीभित्र आएर बास गर्नुहुन्छ। उहाँले हामीलाई दाम तिरेर किन्नु भएको छ। हामी चाहिँ परमेश्वरको नजरमा अत्यन्तै बहुमूल्य छौँ। तपाईँ र मेरो प्राण चाहिँ परमेश्वरको नजरमा अत्यन्तै बहुमूल्य छ। वास्तवमै बाइबलले घोषणा गर्दछ कि कोही पनि नरक नगएको परमेश्वरले चाहनुहुन्छ। सबै मानिसहरूले उहाँको पुत्रमाथि, प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर जीवन पाएको, पाप क्षमा पाएको, मुक्ति पाएको परमेश्वरले चाहनुहुन्छ। कारण किन? मानिसको प्राण चाहिँ बहुमूल्य छ। परमेश्वरले हो जनावरलाई बनाउनु भयो, माछालाई बनाउनु भयो, त्यसपछि अरू किराहरूलाई, सम्पूर्ण प्राणीहरू हामी देख्छौँ, तर मानिसलाई मात्र उहाँले आफ्नो स्वरूपमा बनाउनु भयो। किन? ताकि मानिससँग चाहिँ उहाँले सङ्गति गर्न सक्नुभएको होस्। त्यसो लुसिफर भन्ने स्वर्गदूतले चाहिँ परमेश्वरको विरुद्धमा विद्रोह गर्यो। उसँगै अरू एक तिहाई स्वर्गदूतहरूले विद्रोह गरे जो दुष्ट आत्मा भए, तिनीहरूको निम्ति येशू ख्रीष्ट मर्नु भएन। तर जब आदमले पाप गरे र तपाईँ र हामी आदमका सन्तान यहाँ छौँ, जब तपाईँ र हामीले पाप गऱ्यौँ, परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई दाम तिर्नको निम्ति यस संसारमा पठाउनु भयो। कारण किन? तपाईँ र हामी चाहिँ परमेश्वरको नजरमा अत्यन्तै बहुमूल्य छौँ, अत्यन्तै बहुमूल्य छौँ। तपाईँले आफूलाई बहुमूल्य ठान्नुहोस् अथवा नठान्नुहोस्, तपाईँलाई कसैले बहुमूल्य ठानोस् अथवा नठानोस्, तर परमेश्वरको नजरमा तपाईँ अत्यन्तै बहुमूल्य हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई अत्यन्तै बहुमूल्य सोच्नुहुन्छ। त्यही भएर उहाँले दाम तिर्नुभयो। सबभन्दा बहुमूल्य कुरा नै तपाईँ र हाम्रो निम्ति दिनुभयो। हामीलाई यो कुरा राम्रोसँग सिकाइएको छ। स्वयं पुत्र, परमेश्वर पुत्र नै तपाईँ हाम्रो निम्ति आउनुभयो। परमेश्वर स्वयं नै आउनुभयो मानव रूप धारण गरेर। उहाँ चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले आफैलाई दिनुभयो। तपाईँ र मेरो निम्ति चाहिँ तपाईँ र मेरो सट्टामा येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। किन येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो? कारण तपाईँ र मेरो जीवन चाहिँ बहुमूल्य छ। परमेश्वरको नजरमा तपाईँ र हामी चाहिँ अत्यन्तै बहुमूल्य छौँ। त्यही भएर येशू ख्रीष्ट आफै यस संसारमा आउनुभयो र आफ्नो रगत बगाउनु भयो, ताकि तपाईँ र हामी चाहिँ बाँच्न सकौँ, ताकि तपाईँ र हाम्रो पाप चाहिँ क्षमा हुन सकोस्। अनि उहाँले विश्वास गर्न बित्तिकै हामीभित्र उहाँको आत्मा पठाउनुहुन्छ, पवित्र आत्मा पठाउनुहुन्छ। त्यसको मतलब के हो? हामी अत्यन्तै बहुमूल्य छौँ। जब हामी मत्ती 16:25 हेर्छौँ भने मानिसको प्राण कति बहुमूल्य छ हामी त्यहाँ देख्न सक्छौँ। मत्ती 16:25। ओके, यो जति छिटो चल्छ म त्यति नै चाँडो सिद्धाउन सक्छु, होइन भने उहाँहरू अलिकति बढी सुन्नुपर्छ मलाई, होइन? हो आयो, धन्यवाद छ। ओके, किनकि जसले आफ्नो आत्मा बचाउने इच्छा गर्दछ, यो वास्तवमा यो चाहिँ यो आत्मा भन्ने शब्द प्राण हुनुपर्ने हो।
हामी ग्रिक भाषामा पढ्छौँ बाइबललाई, अनि आत्माको निम्ति चाहिँ न्युमा भन्ने शब्द प्रयोग गरेको हुन्छ, शरीरको निम्ति चाहिँ सोमा, हैन, अर्को सार्क भन्ने शब्दहरू प्रयोग गरेको हुन्छ। त्यही भएर यहाँ छेउ आत्मा भन्ने उसमा चाहिँ सुके भन्ने शब्द छ, जसले चाहिँ प्राण भनेर अनुवाद गर्दाखेरि ठ्याक्कै हुन्छ। किनभने जसले आफ्नो आत्मा अथवा आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, अनि जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँदछ उसले त्यो पाउनेछ। अझ 26 पद, किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि, आज मानिसहरू सारा संसार हासिल गर्न चाहन्छन्, होइन र? तपाईँ र म सबभन्दा धेरै जग्गा जमिन हामी हाम्रो भएको चाहन्छौँ, दुई चारवटा घर भएको हामी चाहन्छौँ, हाम्रै नियन्त्रणमा चाहिँ सबै कुरा भएको हामी चाहन्छौँ, हामी नै राजा भइदिए हुन्थ्यो, भइदिए जस्तो हुन्थ्यो, होइन? हामी नै प्रधानमन्त्री हुन पाए जस्तो, हाम्रो नियन्त्रणमा चाहिँ सबै कुरा भइदिएको चाहिँ हामी चाहन्छौँ। किनभने मानिसले सारा संसार प्राप्त गरे तापनि, सोच्नुहोस् त, तपाईँले सारा संसार प्राप्त गर्नुभयो, बिहान उठ्दाखेरि त यो देशमा 209वटा राष्ट्र होइन कि एउटै राष्ट्र भएछ, अनि त्यसको प्रधानमन्त्री चाहिँ तपाईँ हुनुभएछ। हो हो हो, सबै संसार हात पारे तापनि, होइन? किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो प्राणलाई चाहिँ गुमायो भने, भन्नु खोजेको के हो? सम्पूर्ण संसार हासिल गर्यो, बिहान उठ्दाखेरि त सबै देश एकीकरण भइसकेछ, अनि त्यो एउटै पृथ्वीको देशको प्रधानमन्त्री चाहिँ तपाईँ हुनुभएछ, सारा संसार हात गर्नुभयो, तर एक दिन मर्नै पर्छ, एक दिन यो संसारलाई छोड्नै पर्छ। कसैले पनि मृत्युलाई टार्दैन, पापको ज्याला चाहिँ मृत्यु हो। अनि सबै संसार हात पारे एक दिन त छोडेर जानै पर्छ। मानिसहरू चाहँदैनन् छोडेर जान, कोही पनि चाहँदैनन्, होइन? यहाँ छेउ सबभन्दा धेरै व्यापार चाहिँ हस्पिटलमा हुन्छ, कारण मानिसहरू मर्न चाहँदैनन्, अलिकति लम्बाइदिन्छन् पनि आयु, तर अह मर्नै पर्छ, छोड्नै पर्छ। तर बाइबलले स्पष्टसँग भन्दछ, एउटै जीवन परमेश्वरले दिनुभएको छ, त्यसपछि हामी न्यायको निम्ति तोकिएका छौँ। या त हामी स्वर्गमा हुन्छौँ या त हामी नरकमा हुन्छौँ। भन्न खोजेको के हो? या त हामी परमेश्वरसँग अनन्तको निम्ति जिउनेछौँ या त हामी परमेश्वरबाट अलग भएर नरकको निम्ति हामी जिउनेछौँ। सारा संसार चाहिँ हात पार्यो, तर त्यो मान्छेले येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेन भने ऊ नरक जान्छ, अनि नरकमा चाहिँ सधैँ पोलिनु पर्यो भने के हुन्छ? किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो प्राणलाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भएर? सबै संसार हासिल गर्यो तर तिमी अन्तिममा चाहिँ परमेश्वरबाट अलग भएर सधैँ पोलिएर चाहिँ नरकमा बस्नु पर्यो भने त्यसको के फाइदा भयो? धन्यवाद परमेश्वर, हामी विश्वासीहरू त्यहाँ चाहिँ जानु पर्दैन, हाम्रो गन्तव्य चाहिँ स्वर्ग सुनिश्चित भएको छ येशू ख्रीष्टको कारणले गर्दा। किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भएर? अथवा आफ्नो प्राणको सट्टामा मानिसले के देला? आफ्नो प्राणको त्यति बहुमूल्य छ मानिसको प्राण। तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरले त्यति बहुमूल्य ठान्नुहुन्छ। अनि हामी हाम्रो प्राणको सट्टामा, हाम्रो जीवनको सट्टामा के दिन सक्छौँ? परमेश्वरले आफ्नो पुत्र दिनुभयो तपाईँ र मेरो प्राणलाई बचाउनको निम्ति। उहाँ क्रुसमा चाहिँ तपाईँ र मेरो निम्ति हाम्रो सट्टामा उहाँ मर्नुभयो, ताकि तपाईँ र हामी मर्न नपरोस् भनेर। तर तपाईँ र मलाई चाहिँ, म माथि चाहिँ न्यायदण्ड चाहिँ नआओस् भनेर येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। अत्यन्तै बहुमूल्य छ। अनि जब हामी विश्वास गर्छौँ त्यही समयमा अनि येशू ख्रीष्टले पवित्र आत्मा चाहिँ हामीभित्र राखिदिनुहुन्छ। अनि एउटा सुन्दर शब्द छ बाइबलमा, हामीले विश्वास गरेकै क्षण पवित्र आत्माको छाप मारिन्छौँ हामी। अनि त्यसलाई बाइबलको तीनवटा खण्डहरूमा भनिएको छ। एफिसी 1:13-14, जसलाई हामी यहाँ पढ्नेछौँ। एफिसी 4:30 पनि छ, दोस्रो कोरिन्थी 1:22 पनि छ। यहाँ छेउ भनिएको छ, उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि, जुन दिन हामीले सुसमाचार सुन्यौँ अनि जुन दिन हामीले येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ, सुसमाचार सुन्यौँ, त्यसपछि हामीले भरोसा गऱ्यौँ, विश्वास गऱ्यौँ, उहाँमा नै तिमीहरूले विश्वास गरेपछि, विश्वास गर्न बित्तिकै, विश्वास गरेको केही समयपछि होइन, तर विश्वास गर्न बित्तिकै गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो। यो चाहिँ तपाईँ र मेरो विषयमा, यो चाहिँ तपाईँ र मेरो पदीय सत्यता हो। जुन दिन हामीले येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ त्यही दिन हामी पवित्र आत्माले छाप लगाइएका छौँ। त्यसको मतलब भन्नु के हो? जब कुनै पत्र हामी लेख्छौँ त्यसमाथि हामीले हाम्रो छाप लगाउँछौँ भने त्यो चाहिँ आधिकारिक पत्र हो, त्यो चाहिँ हाम्रो पत्र हो। यदि ग्रेटर ग्रेस पेप्सी कोलाले चाहिँ कसैलाई कुनै पत्रहरू लेख्यो अनि त्यसमाथि आफ्नो छाप लगायो भने चाहिँ त्यसको अर्थ के हो? यो चाहिँ ग्रेटर ग्रेस पेप्सी कोलाको, यो चाहिँ आधिकारिक हो। भने जस्तै हामीले विश्वास गर्न बित्तिकै, येशू ख्रीष्टलाई स्वीकार गर्न बित्तिकै उहाँले पवित्र आत्माको छाप लगाउनुहुन्छ। त्यसको मतलब के हो? यी मानिसहरू चाहिँ परमेश्वरका हुन्, बैनाको रूपमा दिनुभएको छ। उहाँले छाप लगाउनु भएको छ कि यी मानिसहरू आधिकारिक रूपमा, न्यायसङ्गत रूपमा येशू ख्रीष्टको क्रुसको कारणले गर्दाखेरि र येशू ख्रीष्टलाई यिनीहरूले स्वीकार गरेको कारणले गर्दाखेरि यिनीहरू चाहिँ मेरा हुन्। परमेश्वरले छाप लगाउनुहुन्छ। अनि उहाँ किन छाप लगाउनुहुन्छ? ताकि विश्वासी चाहिँ परमेश्वरको होस्, ताकि विश्वासी चाहिँ अब परमेश्वरको हो। अब त्यही भएर विश्वासीले मुक्ति गुमाउन सक्दैन, त्यही भएर विश्वासी अब नरक जान सक्दैन। कारण किन? विश्वास गरेकै क्षणमा पवित्र आत्माको छाप लगाइएको छ। परमेश्वरले पवित्र आत्माको छाप लगाउनुहुन्छ, भन्नुहुन्छ यी चाहिँ मेरा मानिसहरू हुन्, यिनीहरू चाहिँ मेरो पुत्रको रगतले किनिएका मानिसहरू छन्, यी मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरेका छन् र परमेश्वरले प्रतिज्ञा गर्नुभएका जस्तै यी मानिसहरू चाहिँ परमेश्वरका हुन्। त्यति मात्र होइन, जब हामी बाइबलमा हेर्छौँ भने त्यहाँ चाहिँ विश्वासीको विषयमा केही सुन्दर कुराहरू भनिएको छ। सबभन्दा सुन्दर कुरा यो हो कि रोमी 8:28 र 29 ले हरेक विश्वासीहरू येशू ख्रीष्टको स्वरूपमा ढालिनेछन्। याद गर्नुहोस्, एउटा यस्तो समय छ जतिखेर हामी येशू ख्रीष्ट जस्तै हुनेछौँ। येशू ख्रीष्ट पुनरुत्थित हुनुभयो, मृत्युलाई उहाँले जित्नुभयो, शरीरमै उहाँ बौरी उठ्नुभयो, महिमित शरीरमा उहाँ बौरी उठ्नुभयो। अनि बाइबलले प्रतिज्ञा गर्दछ कि एक महिमादेखि हामी अर्को महिमामा ढाल्नेछौँ, जब हामी उहाँलाई देख्नेछौँ उहाँ जस्तै हुनेछौँ। विश्वासी तपाईँ र म चाहिँ एक दिन पूर्ण रूपमा हामी येशू ख्रीष्टको स्वरूपमा ढालिनेछौँ। अनि त्यति मात्र होइन, येशू ख्रीष्टले यूहन्ना 14:1-6 भन्नुहुन्छ, मेरो पिताको घरमा धेरै बस्ने स्थान छ, म जानेछु, म ठाउँ तयार पार्नेछु, त्यसपछि म आउनेछु अनि लिएर जानेछु अनि तिमीहरू मसँगै हुनेछौ। भनेपछि एउटा यस्तो समय छ हामी येशू ख्रीष्टको स्वरूपमा ढालिनेछौँ अनि हामी सधैँ परमेश्वरको साथमा चाहिँ रहनेछौँ। त्यो कुरा चाहिँ हुन्छ नै, त्यो कुरा चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको हो, त्यो कुरा चाहिँ हुन्छ नै भन्ने कुरा देखाउनको निम्ति कुनै पनि व्यक्तिले येशू ख्रीष्टमा विश्वास गर्न बित्तिकै पवित्र आत्माको छाप मारिन्छ। भन्नुको मतलब के हो? यी मानिसहरू मेरा हुन् र जुन भविष्यमा सुन्दर सुन्दर कुराहरू राखिएका छन् यो यिनीहरूकै निम्ति, यही मानिसहरू, त्यसको ग्यारेन्टी, त्यसको सुनिश्चितता स्वरूप चाहिँ परमेश्वरले हामीलाई आत्माको छाप लगाउनुहुन्छ। त्यही भएर हामी सुरक्षित छौँ अनि उहाँले आफ्नो प्रतिज्ञा पुरा गरेरै छाड्नुहुन्छ। अनि त्यो चाहिँ आज हामी पवित्र आत्माको छाप लागिएका छौँ। हामी अत्यन्तै बहुमूल्य छौँ परमेश्वरको नजरमा। हामी परमेश्वरका मन्दिर हौँ र परमेश्वरको नजरमा हामी अत्यन्तै तपाईँ परमेश्वरको नजरमा अत्यन्तै बहुमूल्य हुनुहुन्छ। अनि दोस्रो कुरा, हामी आफैले पनि आफैलाई बहुमूल्य ठानौँ। अनि यो संसारले हामीलाई बहुमूल्य नठान्ला, हाम्रो आफन्तहरूले, हाम्रा कतिपय मित्रहरूले, हाम्रा नजिकका मानिसहरूले अथवा जोसुकै हुनु उनीहरूले हामीलाई बहुमूल्य नठानौला, तर पहिला परमेश्वरले हामीलाई बहुमूल्य ठान्नुहुन्छ। अनि दोस्रो कुरा, हामी आफैले पनि आफैलाई बहुमूल्य ठानौँ। अनि त्यही भएर एउटा विश्वासीले चाहिँ आत्महत्या गर्दैन, कारण किन? ऊ चाहिँ बहुमूल्य छ, उसलाई थाहा छ कि ऊ चाहिँ बहुमूल्य छ भनेर। तपाईँ यो मण्डलीको निम्ति बहुमूल्य हुनुहुन्छ, तपाईँ यो मण्डलीको निम्ति बहुमूल्य हुनुहुन्छ, तपाईँ परमेश्वरको निम्ति बहुमूल्य हुनुहुन्छ, तपाईँ यो सेवकाईको निम्ति, यो मण्डलीको निम्ति, हामी एकअर्काको निम्ति अत्यन्तै बहुमूल्य छौँ, अत्यन्तै बहुमूल्य छौँ। यो कुरालाई चाहिँ हरेक विश्वासीले जानेको परमेश्वरले चाहनुहुन्छ। संसारले ठाने तापनि नठाने तापनि हामी चाहिँ बहुमूल्य छौँ। अनि त्यही कुरा यहाँ थियो। अनि पहिलो कोरिन्थी 6:13-20 यो कुरा तिमीहरूलाई थाहा छैन? तिमीहरू चाहिँ परमेश्वरको नजरमा बहुमूल्य छौ र तिमीहरूले आफैले आफैलाई पनि बहुमूल्य नजरले हेर्नु। हामीले हाम्रो परिवारका सदस्यहरूलाई बहुमूल्य नजरले हेर्न जरुरी छ। हाम्रो छोराछोरीलाई हामीले बहुमूल्य नजरले हेर्न जरुरी छ। परमेश्वरले पनि हामीलाई बहुमूल्य ठान्नुहुन्छ। अनि त्यति मात्र होइन, हामी आफैले आफैलाई पनि बहुमूल्य हामी ठान्दछौँ। तपाईँ चाहिँ बहुमूल्य हुनुहुन्छ। मेरो जीवन चाहिँ, यो जीवन चाहिँ बहुमूल्य छ। यो चाहिँ परमेश्वरले दिनुभएको जीवन हो र यो बहुमूल्य छ। शैतानले यसलाई अवमूल्यन गर्छ, यो संसारले यसलाई अवमूल्यन गर्छ, यो संसारको प्रणालीले तपाईँ र मेरो जीवनलाई अवमूल्यन गर्छ, तर तपाईँ र मेरो जीवन चाहिँ बहुमूल्य छ। यही जीवनलाई परमेश्वरले सधैँको निम्ति आफूसँग राख्न चाहनुहुन्छ। यही जीवनलाई बचाउनको निम्ति उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। तपाईँ र मेरो जीवन यति बहुमूल्य छ कि परमेश्वरले आफ्नो एकमात्र पुत्र दिनुभयो। सोच्नुहोस् त, तपाईँ जतिजना यहाँ छेउ बाबु आमा हुनुहुन्छ, तपाईँको नजरमा तपाईँको छोराछोरीहरू कति बहुमूल्य छ। यस्तो लाग्छ तपाईँले आफ्नो जीवन नै दिनुहुन्छ। यदि उनीहरूलाई केही भयो भने ओहो त्यो त हामीलाई भइदियो हुन्थ्यो, मेरो छोराछोरीलाई त्यस्तो नभइदियो हुन्थ्यो, हामी त्यसरी सोच्छौँ होइन र? उनीहरूलाई केही पनि, बरु मलाई नै भइदियो हुन्थ्यो, उनीहरूलाई केही पनि नभइदियो हुन्थ्यो। अनि हामी हाम्रो छोराछोरी चाहिँ हाम्रो नजरमा बहुमूल्य छन्। त्योभन्दा 10 गुणा, 100 गुणा, हजारौँ गुणा चाहिँ परमेश्वरको नजरमा हामी बहुमूल्य छौँ। यति बहुमूल्य छौँ कि येशू ख्रीष्ट नै दिनुभयो उहाँले। येशू ख्रीष्टले आफ्नो प्राण नै अर्पण गरिदिनु भयो। येशू ख्रीष्ट आफै क्रुसमा गएर टाँगिनु भयो। येशू ख्रीष्टले आफ्नै रगत बगाउनु भयो। येशू ख्रीष्टले त्यो काँटी आफ्नो हात पाउ छेडिनको निम्ति दिनुभयो। येशू ख्रीष्टले आफ्नो शिरमाथि काँडे मुकुट लगाइनको निम्ति दिनुभयो। येशू ख्रीष्टले आफ्नो कोख भाला रोपिनको निम्ति दिनुभयो। त्यति बहुमूल्य छौँ तपाईँ। अनि यो चाहिँ विश्वासीहरूले जानेको चाहिँ चाहन्छन्।
जसरी हाम्रो छोराछोरीहरू हाम्रो नजरमा बहुमूल्य छन्, सयौँ हजारौँ करोडौँ गुणा चाहिँ परमेश्वरको नजरमा हामी बहुमूल्य छौँ र हामीले पनि आफैले आफैलाई बहुमूल्य ठानौँ। हरेक श्रीमानले आफ्नो श्रीमतीलाई बहुमूल्य ठानोस्, हरेक श्रीमतीले आफ्नो श्रीमानलाई चाहिँ बहुमूल्य ठानोस्। हामी हाम्रो छोराछोरीलाई बहुमूल्य ठानौँ, हामी हाम्रो मण्डलीलाई बहुमूल्य ठानौँ। यो मण्डली चाहिँ बहुमूल्य छ, यो मण्डलीको निम्ति तपाईँ बहुमूल्य हुनुहुन्छ र यो मण्डली पनि बहुमूल्य छ। हाम्रो छेउमा जो साथी बसिराख्नु भएको छ, जो दाजु जो बहिनी बसिराख्नु भएको छ, उहाँहरू बहुमूल्य हुनुहुन्छ। तपाईँ र म परमेश्वरको नजरमा बहुमूल्य छौँ र हामीले एकअर्कालाई पनि बहुमूल्य ठानौँ। अनि अन्तिममा जुन हामी पहिलो कोरिन्थी 6:13, 6 कति 19, 6:19, ओके। अथवा के यो तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र बास गर्नुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ। अनि 20 पदमा, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर। पहिला परमेश्वरको नजरमा हामी बहुमूल्य छौँ, हामी आफ्नै नजरमा पनि हामी बहुमूल्य छौँ। अनि त्यति मात्र होइन, अब हामी हाम्रो शरीरमै परमेश्वरको महिमा गर्छौँ। यदि तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा भइरहेको छ भने हामीले हाम्रो जीवनको उच्च स्वरूपलाई जिरहेका छौँ। मानिसहरू सफल हुन चाहन्छन्, अनि जति सफल भयो उनीहरू आफ्नो जीवन त्यति नै अर्थपूर्ण भएको उनीहरूले महसुस गर्छन्। मानिसहरू धनी हुन चाहन्छन्, सफल हुन चाहन्छन्, नेता हुन चाहन्छन्, मन्त्री हुन चाहन्छन्, त्यसपछि प्रधानमन्त्री हुन चाहन्छन्, उनीहरू हाकिम हुन चाहन्छन्। अनि उनीहरूले सोच्छन् कि यदि त्यो कुराहरू पायो भने चाहिँ मेरो जीवन अर्थपूर्ण हुन्छ। तर होइन, जब तपाईँ र मेरो जीवनले परमेश्वरको महिमा हुन्छ भने त्यतिखेर चाहिँ तपाईँ र मेरो जीवन चाहिँ अर्थपूर्ण हुन्छ। हाम्रो जीवन त्यतिखेर चाहिँ सबभन्दा बढी अर्थपूर्ण हुन्छ जब तपाईँ र मेरो जीवनले चाहिँ परमेश्वरको महिमा भइरहेको हुन्छ। यदि हाम्रो जीवनमा केही पनि नहोस्, हामीले यो संसारको केही पनि सफलता पाएनौँ, तर यदि तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरको महिमा भइरहेको छ भने हामीले जीवनको उच्च स्वरूपतालाई जिएका छौँ। जुन यो संसारको धनी मानिसले त्यो स्वरूपतामा जिउन सक्दैन, यो संसारमा सबै कुरा पाएको मानिसले त्यो स्वरूपतामा जिउन सक्दैन, त्यो उच्चतामा जिउन सक्दैन। तर तपाईँ र मेरो जीवनले यदि येशू ख्रीष्टको महिमा भइरहेको छ भने हामी जीवनको उच्च स्वरूपमा जिरहेका छौँ। अनि के हो येशू ख्रीष्टको महिमा भन्नुको मतलब? यदि तपाईँ र मेरो जीवनबाट येशू ख्रीष्ट उचालिनु भएको छ भने परमेश्वरको महिमा भइरहेको छ। यदि तपाईँ र मेरो परिवारबाट येशू ख्रीष्ट उचालिनु भएको छ भने परमेश्वरको महिमा भइरहेको छ। यदि यो मण्डलीले येशू ख्रीष्टलाई उचालिरहेको छ भने यो मण्डलीबाट परमेश्वरको महिमा भइरहेको छ। यदि हाम्रो बाइबल कलेजका विद्यार्थीहरूले, यदि हाम्रा पास्टर, हाम्रा मिसनरीहरूले आफ्नो जीवनद्वारा येशू ख्रीष्टलाई उचालेका छन् भने परमेश्वरको महिमा भइरहेको छ। अनि त्यो नै जीवनको सबभन्दा उच्च स्वरूप हो। हाम्रो आत्मिक जीवन त्यतिखेर चाहिँ सफल भएको हामी मान्छौँ। यो पृथ्वीमा रहनुको उद्देश्य चाहिँ त्यतिखेर पुरा हुन्छ। यो पृथ्वीमा रहँदाखेरि हाम्रो जीवन त्यतिखेर अर्थपूर्ण हुन्छ जतिखेर तपाईँ र मेरो जीवनले येशू ख्रीष्ट उचालिनुहुन्छ, जब तपाईँ र मेरो जीवनद्वारा चाहिँ परमेश्वरको महिमा हुन्छ। अनि त्यतिखेर चाहिँ हामीले सबभन्दा जीवनको उच्च स्वरूप जिरहेका हुन्छौँ। यदि तपाईँ र म पनि हाम्रो जीवनको उच्च स्वरूपतामा जिउन चाहन्छौँ भने येशू ख्रीष्टलाई उचालौँ, परमेश्वरको महिमा। हामी यसरी जिउँ कि परमेश्वरको महिमा। अनि यहाँ चाहिँ पावलले भन्छन्, आफ्नो शरीरमा र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्। सबभन्दा उच्च स्वरूप हामी हाम्रो शरीरद्वारा परमेश्वरको महिमा गर्न सक्छौँ। अनि कसरी हाम्रो शरीरलाई महिमाको निम्ति दिन सक्छौँ? रोमी 12:1 र 2 ले बताउँदछ। यो चाहिँ अन्तिम पद हो। ओके, यसकारण भाइहरू, परमेश्वरका कृपाद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्नो शरीरहरू पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदियो, यही नै तिमीहरूको समुचित सेवा हो। यदि हाम्रो जीवनबाट परमेश्वरको महिमा भइरहेको छ भने त्यो चाहिँ हाम्रो जीवनको उच्च स्वरूपता हो। अनि त्यो चाहिँ त्यतिखेर हुन्छ जब हामी भन्छौँ, प्रभु यो जीवन चाहिँ तपाईँले दिनुभएको, तपाईँले आफ्नो महिमाको निम्ति प्रयोग गर्नुहोस्। मेरो परिवार तपाईँले दिनुभएको हो, तपाईँ आफ्नो महिमाको निम्ति मेरो परिवारलाई प्रयोग गर्नुहोस्। जुन जागिर म खान्छु यो जागिरले तपाईँको महिमा भएको होस्। जुन व्यापार म गर्छु यसले तपाईँको महिमा भएको होस्। मेरो जीवनद्वारा चाहिँ तपाईँ उचालिनु भएको होस्। अनि जब हामी बिमा न्याय आसनमा हुन्छौँ, त्यसो दुईटा न्याय छ, एउटा चाहिँ बिमा न्याय आसन, अर्को चाहिँ सेतो न्याय सिंहासन। हामी सेतो न्याय सिंहासनमा हुने छैनौँ, त्यहाँ चाहिँ अविश्वासीहरू हुनेछन्। विश्वासीको निम्ति तपाईँ र मेरो निम्ति मण्डली युगका विश्वासीको निम्ति बिमा न्याय आसन छ। अनि बिमा न्याय आसनमा चाहिँ उहाँले हामीलाई इनामहरू दिनुहुनेछ। अनि त्यो इनाम चाहिँ कसरी तय हुन्छ? जति हाम्रो जीवनबाट परमेश्वर उचालिनुहुन्छ, येशू ख्रीष्ट उचालिनुहुन्छ, जति हाम्रो जीवनबाट येशू ख्रीष्टको महिमा हुन्छ, त्यति नै धेरै इनाम हाम्रो निम्ति हुन्छ। यदि हामीले येशू ख्रीष्टको कम महिमा गऱ्यौँ भने हाम्रो इनाम त्यति नै कम हुन्छ। तर जति हाम्रो जीवनबाट येशू ख्रीष्ट उचालिनुहुन्छ, जति हाम्रो जीवनबाट परमेश्वरको महिमा हुन्छ, हाम्रो निम्ति त्यति नै धेरै इनाम हुन्छ। अनि तपाईँ र मैले चाहिँ धेरै इनाम पाऊँ। तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरको महिमा भएको होस्, अनि श्रीमान श्रीमतीको सम्बन्धबाट येशू ख्रीष्टको महिमा भएको होस्, पारिवारिक सम्बन्धहरूबाट येशू ख्रीष्टको महिमा भएको होस्। अनि यो चाहिँ जीवनको उच्च स्वरूप हो। भनेपछि तीनवटा कुरा। पहिलो कुरा, परमेश्वरको नजरमा हाम्रो जीवन बहुमूल्य छ। दोस्रो, हामी आफैले पनि हाम्रो जीवनलाई बहुमूल्य ठानौँ र हाम्रो शरीर र आत्मामा परमेश्वरको महिमा गरौँ। यसैको निम्ति हामी बोलाएका छौँ, यसैको निम्ति हामी पृथ्वीमा छौँ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। हामी एउटा गीत गाउँछौँ र त्यसपछि छुटेर जान्छौँ। आमेन।
आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। बाटोको मेरो बाटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। संसार मेरो पछि येशू मेरो अघि, संसार मेरो पछि येशू मेरो अघि, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु, हामी पवित्र आत्माका मन्दिर हौँ। तपाईँ हामीभित्र बास गर्नुहुन्छ। प्रभु, तपाईँले सहायता गर्नुहोस्, विशेष गरेर पास्टर राजनको निम्ति। उहाँ जुन कन्फरेन्समा हुनुहुन्छ, उहाँहरूको यात्राको निम्ति उहाँ सोमबार फर्किनुहुन्छ।
तपाईँले सम्पूर्ण कुरामा आशिष दिनुभएको होस्। हामी जतिजना यस ठाउँमा भेला भएका छौँ प्रभु, हाम्रो प्रत्येकको साथमा तपाईँ रहनुहोस्। प्रभु, हाम्रा सम्बन्धहरूमा तपाईँ हुनुभएको होस्, हाम्रा दुःख कष्टहरूमा तपाईँ हुनुभएको होस्। प्रभु, यो जीवनको अप्ठ्यारा परिस्थितिहरूसँग लड्नको निम्ति तपाईँले हामीलाई सामर्थ्य दिनुभएको होस्। हाम्रो जीवनबाट तपाईँको महिमा भएको होस्। हाम्रा सम्पूर्ण कार्यद्वारा तपाईँ, यो मण्डलीद्वारा, यो स्थानीय मण्डलीद्वारा तपाईँको महिमा भएको होस्, तपाईँ उचालिनु भएको होस्। प्रभु, हामी प्रार्थना गर्छौँ, हामी जो प्रत्येक यस ठाउँमा छौँ, हाम्रो हृदय, हाम्रा चिन्ता फिक्रीहरू तपाईँको हातमा राख्दछौँ, हाम्रा रोग बिमारहरू तपाईँको हातमा राख्दछौँ, हाम्रा सङ्घर्षहरू तपाईँको हातमा राख्दछौँ। तपाईँले नै यसको छिनोफानो गर्नुभएको होस्। र यो हप्ताभरि प्रभु तपाईँबाटको जोस, तपाईँबाटको उत्साह, तपाईँबाटको जागृति हाम्रो जीवनमा भइरहेको होस्। प्रभु, हाम्रो जीवनद्वारा तपाईँको महिमा भएको होस्। यो सङ्गतिलाई हामी तपाईँको हातमा राख्दै माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। जय मसीह।